नमस्ते, म हास्य कलाकार कमेडी रिम सुनार। मलाई नमस्कार दर्शकहरू सम्पूर्णमा। आज म बुटवलको तिलोत्तमा नगरपालिकाको रोडमा यात्रा गर्दैछु र अत्याधिक बुटवलको गर्मीले गर्दा हिजो अस्ति साह्रै गर्मी थियो। आज जे होस् पानी पर्ला पर्ला जस्तो छ। आकाश एकदम डमक्क छ, कालो निलो भएको छ, देख्न सक्नुहुन्छ दर्शकहरू। जे होस् शीतलो छ आज। जहाँसम्म धेरै लामो समयपछि पानी नआएको कारणले गर्मी अत्याधिक र गर्मीको मौसम पनि भएकोले होला हिजो अस्ति साह्रै गर्मी थियो। आज चाहिँ पानी आउला जस्तो छ, देख्न सक्नुहुन्छ दर्शकहरू। पानी आयो भने जहाँसम्म शीतलो हुनेछ। बादल एकदम डमक्कै छ, कालो निलो भएको छ। म अहिले तिलोत्तमा नगरपालिकाको रोडमा आफ्नो यात्रा तय गर्दैछु, हिँड्दैछु। देख्न सक्नुहुन्छ सडक निकै सुन्दर छ, विदेशी जस्तो छ, विदेशकै जस्तो छ सडक, देख्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, मेरो भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यस्तै राम्रा राम्रा भिडियोहरू हजुरहरू सामु मैले लिइराख्नेछु। देख्न सक्नुहुन्छ पानी आउला जस्तो छ, पक्कै पनि आउँछ जस्तो छ आज पानी।
हेलो।
यात्रा गर्दा गर्दै बर्सात भएको देख्न सक्नुहुन्छ। जहाँसम्म अब हामी बाइकमा छौँ, रुझिन्छ होला।
हेलो।
पानी ठुलो आइसक्यो दर्शकहरू, एकदम शीतलो छ। जहाँसम्म अब बर्खा लागिसक्यो। आज वैशाखको 23-24 गइसक्यो, अब जेठको महिना आइसक्यो। जेठ असार जे होस् मध्य बर्खा भनेर पनि चिन्ने गरिन्छ, मध्य बर्खा भनेर पनि भनिन्छ। पानी आइसक्यो होला, हेर्नुहोस्। भिजिने भइयो अब हामी। निकै कठिनाइ भन्दा पनि रमाइलो छ यात्रा। देख्न सक्नुहुन्छ दर्शकहरू, रोड निकै सुन्दर छ। तिलोत्तमा नगरपालिका नकाट्दै पानी आइहाल्यो, पानी आइहाल्यो।
हो, नेट स्लो ह।
अब हामीसँग कुनै रेनकोट यताउता पानीबाट सेभ हुने कुनै पनि त्यस्तो चिज नभएकोले हामी रुझ्दै भिज्दै हिँडेका छौँ।
एमबीबाट हो कि नेटबाट? के
देख्न सक्नुहुन्छ रोडमा एकदमै पानी डिबिल डिबिल हुन लागिसक्यो, ठुलो आयो पानी।
के को?
अब रुझिने भइयो। रुझे पनि तपाईँहरूलाई यो भिडियो मैले सम्प्रेषण गरेको छु, हेर्दै जानुहोला।
आलु।
पानी ठुलो आयो, निकै शीतलो छ। हिजो अस्ति साह्रै गर्मी, अत्याधिक गर्मी थियो। ग्रामीण भेगहरूमा एकदमै
कतिखेर आएको? कतिखेर आएको त?
खेतीयोग्य जमिनहरू, खेती गरेका जमिन एकदमै घामले गर्दाखेरि निकै गाह्रो थियो।
भर्खरै आएको?
अहिले म यसो ओतको लागि बसेको छु दर्शकहरू।
किन? कहाँ गएको?
बुटवल तिलोत्तमा नगरपालिकामा पानी परिरहेको भर्खर देख्नुभएको थियो र अहिले म भैरवा रोडतिर जाँदैछु। भैरवा रोडमा पानी परेको छैन। म सानो कामले सुनौलीसम्म जाँदैछु। यो नेपालको एकदम सुन्दर यो गेटबाट प्रवेश गरिसकेँ र यहाँदेखि केही तल गइसकेपछि भैरवाको बस स्ट्यान्ड आउँछ र हामी सुनौलीतर्फ लाग्दैछौँ।